यहाँ उपस्थित सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनको तर्फबाट न्यानो अभिवादन टक्र्याउँदै तपाईँलाई स्वागत जनाउँदै म परिचयबाट सुरु गर्न चाहन्छु। विशेष गरेर मेरो देब्रे साइडमा हाम्रो सङ्गठनका अध्यक्ष श्री छोपेल दोर्जी भोटिया हुनुहुन्छ। यसै गरी नेक्स्ट हाम्रो सङ्गठनका महासचिव श्री प्रदीप गौतम र यसै गरी हाम्रा सङ्गठनका कोषाध्यक्ष 2 श्री सन्तोष छेत्री हामीमाझ हुनुहुन्छ। र यसै गरी हाम्रै सङ्गठनका इन्फर्मेसन सेक्रेटरी श्री वीरेन गुरुङज्यू हामीमाझ हुनुहुन्छ। र हाम्रै सङ्गठनका मेरो दाहिनेतर्फ हाम्रो सङ्गठनका महासचिव 2 श्री दावा लेप्चाज्यू हुनुहुन्छ। र यहाँ मेरै छेउमा हाम्रै सङ्गठनका अफिस सेक्रेटरी श्री होमनाथ सापकोटाज्यू पनि उपस्थित हुनुहुन्छ। आजको यस प्रेसवार्ता किन राख्नु जरुरी पर्यो भने गत 23/2/2026 को दिन हाम्रो देशको माननीय गृहमन्त्री श्री अमित शाहज्यूले भारत ट्याक्सी रत्न सम्मेलनमा सम्पूर्ण चालकवर्गहरूसँग संवाद गर्दै उहाँहरूसँग भलाकुसारी गर्दै चालकलाई अबदेखि सारथी भनेर बोलाइने उहाँले घोषणा गर्नुभएको छ। यो अति गर्वको कुरो हो जुन सिक्किम राज्यले सबैभन्दा पहिला चालकलाई सम्मान गर्दै सिक्किमका वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले जब उहाँको सरकार आयो तबदेखि नै चालकलाई सम्मान गरेर सारथी बनाइदिनु भयो, सारथीले सम्बोधन गरिदिनु भयो र सारथी सम्मान दिवस भनेर पनि उहाँले 27 जुलाईलाई चाहिँ घोषणा गरिदिनु भयो र यो एउटा सम्पूर्ण चालकहरूको लागि गर्वको विषय हो। र हामी सरकारी चालक भएको नाताले हामीले पनि धेरै कोसिसहरू गरेको थियौँ है। सम्माननीय मुख्यमन्त्रीको यो सोच विचारलाई केन्द्रीय लेभलसम्म हामीले लैजाने धेरै चेष्टाहरू गरेको थियौँ र हाम्रो युनियनमा पनि धेरै पत्रचारहरू गरेको थियौँ हामीले। र यो आज गएर हामीलाई धेरै गर्व लाग्छ, चालक हुनुमा धेरै गर्व लाग्छ। अब भारतवर्षमा पनि सम्पूर्ण चालकहरूलाई सारथी भनेर सम्बोधन गरिन्छ भन्ने यस्तो माननीय गृहमन्त्रीज्यूबाट सुन्न पाउँदा हामी धेरै नै खुसी छौँ र हामी सबै गर्व गर्छौँ। र यो कुरालाई हामी अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनको तर्फबाट पनि हामी स्वागत जनाउँछौँ र माननीय गृहमन्त्रीज्यूलाई हामी सम्पूर्ण सङ्गठनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र स्टेरिङ कुदाउने हामी चालकवर्गको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर हामीले सारथी वेलफेयर बोर्डसँग समन्वय गरेर हामीले युनियन लेभलसम्म यो मागहरू चढाएकै हौँ र हामीले सारथी सम्मान दिवसलाई नै भारतवर्षभरि मनाउनुपर्छ भनेर सुरुदेखि नै हामीले भनि पनि रहेको थियौँ है, आवाजहरू पनि उठाइरहेको थियौँ र केन्द्रीय लेभलसम्म हाम्रो युनियनका चेयरम्यान why Nageshwar रावज्यू र विजयरामज्यूलाई पनि हामीले पत्रचार गरिसकेका छौँ है। र विशेष म यस आजको पत्रकार सम्मेलनबाट सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सिक्किमे सरकारी चालकवर्गको तर्फबाट म धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद म सारथी वेलफेयर बोर्डका चेयरम्यान श्री सोनाम अङ्डु भोटियाज्यूलाई पनि दिन चाहन्छु र हाम्रा अल सिक्किम गभर्मेन्ट ड्राइभर कन्फेडरेसनका why Nageshwar Rao अध्यक्ष यहाँलाई पनि धन्यवाद दिन चाहन्छु र जेनरल सेक्रेटरी श्री विजय रामज्यू र उहाँको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। अबदेखि भारतवर्षमा पनि चालकहरूलाई सारथी भनेर सम्मान गरिने अथवा सारथी भनेर सम्बोधन गरिने कुरा अहिले आयो र भविष्यमा यही 27 जुलाई है सिक्किमले सुरु गरेको पहल चाहिँ सिक्किम सरकारले सुरु गरेको, सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले सुरु गर्नुभएको यो पहल चाहिँ भारतवर्षभरि नै 27 जुलाईलाई सारथी सम्मान दिवस भनेर मनाइन्छ भन्ने यो आशाका साथ म विस्तृत जानकारी हामीले के के पत्रचार कहिले गरेको थियौँ भन्ने विस्तृत जानकारीको निम्ति यो समय म हाम्रा सङ्गठनका महासचिव प्रदीप गौतमज्यूलाई दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म Pradeep Gautam, all Sikkim government driver एसोसिएसनको general secretary र विशेष तपाईँहरूलाई है अति आदरणीय सोमनाथ अधिकारीज्यूले धेरै जानकारी दिनुभयो र तपाईँहरूलाई फर्स्ट अफ अल म के भन्न चाहन्छु भनेदेखि सिक्किममा जब 2019मा सम्माननीय मुख्यमन्त्री श्री पीएस गोले साहब सिक्किमको मुख्यमन्त्री हुनुभयो र त्यस पश्चात हामी सिक्किमको चालकहरूलाई धेरै नै सम्मान, एउटा नाममा पनि सम्मानित एकदम गरिदिनु भयो र त्यसको निम्ति हामी all Sikkim government driver association एकदमै मुख्यमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी जब पीएस गोले साहब है सम्माननीय मुख्यमन्त्री सिक्किमको मुख्यमन्त्री हुनुभयो र 27/7/2022मा एउटा नोटिफिकेसन निस्कियो है, जसमा चाहिँ सारथी ड्राइभरलाई चाहिँ सारथी भनेर जुन चाहिँ नामाकरण दिनुभयो र 27 जुलाईलाई रेस्ट्रिक्टेड होलिडे भनेर उहाँले छुट्टीको पनि घोषणा गरिदिनु भयो है। र त्यसको बादमा हामीहरूले निरन्तर हाम्रो सिक्किममा हाम्रो मिटिङ भइरहेको थियो र त्यसको बादमा हामीहरूले तपाईँको 30/3/2023मा हामीले all India government drivers confederation र all Sikkim government driver एसोसिएसनको एउटा हामीले मिटिङ राख्यौँ, जो चाहिँ फरेस्ट डिपार्टमेन्टको तल कन्फरेन्स हलमा भएको थियो। र त्यो दिनको मिटिङमा हामीले सम्माननीय मुख्यमन्त्री साहबले 27 जुलाईलाई सारथी दिवस अथवा रेस्ट्रिक्टेड होलिडेको जुन चाहिँ छुट्टी घोषणा गरिदिनु भएको थियो र यो चाहिँ सेन्टरको है गभर्मेन्ट अफ इन्डियासम्म पुगोस् र काहीँ न काहीँ यो सिक्किमले पहल गरेको हो र यो सारथी दिवस 27 जुलाईलाई चाहिँ भारत देशमै यो एउटा मनाउनु पर्छ भन्ने विषयलाई हामीले त्यस दिन मिटिङमा प्रस्तावमा पनि हामीले पास गरेको थियौँ र त्यसमा जम्मा 16वटा स्टेटको प्रतिनिधिहरू आउनु भएको थियो है, हरेक स्टेटको प्रेसिडेन्ट जेनरल सेक्रेटरीहरू आउनु भएको थियो र त्यस मिटिङको बादमा हामीले त्यो मिटिङमा हामीले प्रस्ताव पास गऱ्यौँ र त्यसको हामीले लगत्तै 27/7/2024मा हामीले भारतका है हाम्रो प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई पनि हामीले यो 27 जुलाईलाई सारथी दिवस सम्मानको घोषणा गरिदिनुहोस् भनेर हामीले जुन चाहिँ 27 जुलाईलाई चाहिँ सारथी दिवसको घोषणा गरिदिनुहोस् भनेर हामीले त्यो पत्रचार पनि गऱ्यौँ। त्यस्तै प्रकारले हामीले होम मिनिस्टरलाई पनि गरेको थियौँ अनि रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको हामीले मन्त्री महोदयलाई पनि गरेको थियौँ है। र यो जम्मै कुरो अनि त्यसको साथसाथै हामीले अल इन्डियाको अध्यक्ष महासचिवलाई पनि हामीले यो पत्रचार गरेको थियौँ कि तपाईँहरूले यो चाहिँ गभर्मेन्ट अफ इन्डियासम्म पुर्याइदिनुहोस् भनेर हामीले जुन चाहिँ यो कुराहरू राखेको थियौँ र त्यसको फलस्वरूप है अघि हाम्रो सोमनाथ अधिकारीज्यूले भन्नुभयो र हालैमा गृहमन्त्री महोदयले एउटा मिठो उदाहरण दिनुभयो है। भगवान् श्रीकृष्णको चाहिँ सारथी अर्जुन हुनुहुन्थ्यो र चालकलाई चाहिँ अब ड्राइभर नभनेर सारथी भन्नुपर्छ भन्ने कुराहरू चाहिँ यही कुरा चाहिँ सिक्किमको मुख्यमन्त्री साहबले भन्नुभएको थियो भनेदेखि आज यही कुरा चाहिँ भारतको है एउटा गृहमन्त्री साहबले चाहिँ अब चाहिँ ड्राइभर होइन चालक भन्नुपर्छ भन्ने कुरालाई एउटा भारत ट्याक्सी सम्मेलनमा यो चिजहरू भन्नु हुँदाखेरि एकदमै हामीले गर्व महसुस गऱ्यौँ र यो सारथी भन्ने शब्द चाहिँ सिक्किमबाट पहल भएको हो र यसै सन्दर्भमा आज हामी सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई एकदमै है धन्यवाद दिन चाहन्छौँ। र साथसाथै हामीले 2025 मार्चमा है रायपुर छत्तिसगढमा पनि एउटा हाम्रो अल इन्डिया लेभलको मिटिङ भएको थियो र त्यतिखेर पनि all Sikkim Sarathi welfare board र अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनको तर्फबाट फेरि पनि हामीले अल इन्डियामा है एउटा पत्रचार गरेको थियौँ र यो चिज यो मुद्दालाई चाहिँ तपाईँले सेन्टरसम्म पुर्याइदिनुहोस् भनेर हामीले यो कुरा राखेको थियौँ। र आज साँच्चै नै सारथीको शब्द आज गृहमन्त्रीको मुखबाट सुन्दाखेरि आज हामीलाई गर्व लागेको छ र सिक्किम सरकारलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। र आउनेवाला दिनमा है 27 जुलाईलाई चाहिँ सिक्किममा मात्रै सारथी दिवसको यो जुन चाहिँ दिवस नमनाएर है भारतमै मनाइन्छ भन्ने एउटा हामीले विश्वास एकदमै राखेको छौँ र यसको श्रेय चाहिँ सिक्किम सरकार र सम्माननीय मुख्यमन्त्रीलाई एकदमै हामी दिन चाहन्छौँ। र विशेष गरी आज हामी सरकारी चालक चाहिँ किन खुसी छौँ र आज किन हामी धन्यवाद दिँदैछौँ भन्दाखेरि चाहिँ तपाईँको 27 जुलाईलाई एउटा रेस्ट्रिक्टेड होलिडे भनेर जुन चाहिँ एउटा नोटिफिकेसन निस्केको छ र त्यो मुख्यमन्त्रीको जुन 27 जुलाईको दिन हामी सरकारी चालकहरू पनि गएर उहाँको मुखारविन्दबाट हामीले धेरै कुराहरू सुन्नु पाउँछौँ र यसकारण हामी आज उहाँप्रति धन्यवाद दिन हामी अखिल सिक्किम सरकारी वाहन चालक सङ्गठनका सबै प्रतिनिधिहरू भेला भएर तपाईँहरूको माझबाट आज हामी धन्यवाद दिँदैछौँ। हवस्, धन्यवाद भन्दै मेरो कुरा म यहीँ राख्न चाहन्छु।